यो एउटा बाटो दीर्घकालीनदेखि अपेक्षा साँचेर राखेको, सबैको एउटा जिज्ञासा, सबैको एउटा एक प्रकारको उहाँहरूको जुन चाहिँ सोचाइ थियो र रासन गोदामदेखि मोची गोलाइसम्मको यस बाटोको शिलान्यास कार्यक्रम आज यहाँ समक्षमा यहाँनिर लामा पुरोहित हाम्रा पद्मचोली बुद्धिस्ट मोनास्ट्रीको हेड लामा, प्रधान लामा श्रीमान विजय लामाज्यूको उहाँको अगुवाईमा उहाँहरूको विधि विधान अनुसार तक्दाह ग्लेनवर्ण समष्टिका उपाध्यक्ष श्रीमान पदम गुरुङज्यू उहाँ पनि अघिबाट यहाँ विराजमान भइसक्नु भएको छ। यसरी नै तक्दाह ग्लेनवर्ण समष्टिका कोषाध्यक्ष भाइ विजय थुलुङलाई पनि म आसन ग्रहण टक्राउँदछु। अनि युवा मोर्चालाई प्रतिनिधित्व गरेर युवा मोर्चाका हाम्रा सचिव महोदय भाइ सुशोभित गुरुङ यहाँनिर हुनुहुन्छ, सरी सभापति भाइ, यहाँ उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म निवेदन टक्राउँछु।
मेरा भाइ सञ्जित गुरुङज्यू, यस्तो प्रकारले समष्टि उपाध्यक्ष पदम गुरुङज्यू अनि युवा मोर्चालाई प्रतिनिधित्व गर्न आउनुहुने सचिव सुशोभित गुरुङज्यू अनि भूतपूर्व सैनिक अर्धसैनिक बलका अर्गनाइजेसनका प्रेसिडेन्ट श्रीमान गणेश राईज्यू, क्याप्टन गणेश राईज्यू लगायत यहाँ यो डाँडामा उपस्थित हुनुभएका सम्पूर्णलाई सम्बोधनमा राख्दै सक्नुभएको छ। तथापि यस बाटोलाई यहाँका समाज, तामाङको हारघर समाज, बाटेका परिवार, अन्य कतिपय महानुभावहरूको एउटा सोच के थियो भनेदेखि कि यो बाटोमा कालो छापिनुपर्छ, यो बाटो पक्का बनिनुपर्छ, यो बाटोमा गाडी सलल गुड्नुपर्छ भन्ने सोच यहाँहरूले जुन चाहिँ राख्नुभयो अनि त्यो सोचको आधारमा तपाईँहरूले आवश्यक कागजपत्रहरू गर्नुभयो, जुन चाहिँ विभागीय कागजपत्रहरू तपाईँहरूले गर्नुभयो र त्यो विभागीय काम कुरो पश्चात यो आजको दिनमा यो बाटोको एउटा मैले जुन चाहिँ भन्दै थिएँ कि यो बाटो अलगत्रै बाटो बनिनु पर्छ भन्ने तपाईँहरूको सोच थियो र यो अब अलगत्रै बाटो बनिन्छ। योपालि भोट त उयो कसलाई भन्दाखेरि मोदीलाई भनेर भन्छ। मोदीलाई भोट, किन मोदीलाई भोट भन्दाखेरि 2 रुपियाँको चामल दियो नि भन्छ। अरे मोदीले त कहाँ दिएको त हौ, गभर्मेन्ट अफ इन्डियाले दिएको हो नि त, भारत सरकारले दिएको, भारत सरकारले दिएको हो 2 रुपियाँ किलो चामल र त्यो 2 रुपियाँ किलोमा पनि बिचमा मुफ्तमा दियो, कुनै प्रकारको दाम दिन परेन। त्यसको पछि पनि कारण छ, त्यो राम्रोसँग तपाईँ हामीले बुझ्नुपर्छ। सेन्ट्रल गभर्मेन्टले जुन चाहिँ चामल दियो हामीलाई, 6 किलो चामल कति 5 किलो आँटा के दियो, राज्य सरकारले पनि अझ दिइरहेको छ। सेन्ट्रल गभर्मेन्टले दिने काम रोकियो, अस्ति नोभेम्बर लास्टसम्म चाहिँ दियो, डिसेम्बरदेखि यता बन्द भयो। अनि राज्य सरकारले चाहिँ जुन चाहिँ दिने काम छ, यहाँ हाम्रो भनाइ छ मोदीले दियो ममताले दियो भन्ने कुरा होइन, राज्य सरकारले दिएको। राज्य सरकारले चाहिँ अझै पनि दिँदैछ, यो वर्षभरि नै दिनेवाला छ राज्य सरकारले चाहिँ। हाम्रो डिलरहरू हुनुहुन्छ यहाँनिर, हाम्रो दीर्घजी हुनुहुन्छ, उहाँलाई राम्रोसँगले थाहा छ। यो पनि राज्य सरकारले दिनुको कारण पनि छ, केन्द्र सरकारले दिनुको कारण पनि छ। कङ्ग्रेस सरकार हुँदाखेरि नै 2013मा भारतको पार्लियामेन्टमा एउटा कानुन बनियो। त्यो कानुन चाहिँ के बनियो भन्दाखेरि चाहिँ National Food Security Act, National Food Security Act, अर्को कानुन बन्यो डिजास्टर म्यानेजमेन्ट एक्ट। र सेन्ट्रल गभर्मेन्टले चाहिँ डिजास्टर म्यानेजमेन्ट एक्टको आधारमा चाहिँ हामीलाई नोभेम्बरसम्म चाहिँ कतिवटा चामल र अथवा कतिवटा पौष्टिक कुरोहरू दिए। किन दिए भन्दाखेरि चाहिँ तपाईहरुलाई थाहा छ कोरोना काल अथवा कोरोनाको कारणले गर्दाखेरि देशभरि नै एक प्रकारको के भएको थियो, हाहाकार भएको थियो, हाहाकार मचिएको थियो। जुन हाहाकारको कारणले गर्दाखेरि मानिसहरूको कामदाम केही छैन, आयुस्ता भन्ने केही छैन। त्यसो हुँदाखेरि चाहिँ डिजास्टर म्यानेजमेन्ट एक्टको आधारमा भारत सरकारले चाहिँ हामीलाई नोभेम्बरसम्म चाहिँ फ्री रासन दियो, फ्री रासन दियो डिजास्टर म्यानेजमेन्ट एक्टको आधारमा चाहिँ। किनभनेदेखि यो देशमा मात्र होइन, संसारभरि नै कोभिड-19ले चाहिँ के गरेको थियो, सताएको थियो। त्यसैको आधारमा चाहिँ भारत सरकारले पनि एउटा निर्णय लिएर चाहिँ डिजास्टर म्यानेजमेन्ट एक्टको आधारमा चाहिँ हामीलाई रासन विनय पक्षका तपाईँ हामी छौँ है। र यसमा अब हामी समाजलाई पनि हामी बुझ्न चाहँदैनौँ, किनभने एउटा समाजमा विभिन्न पार्टी, विभिन्न धर्म, विभिन्न जातिका मानिसहरू हुन्छन्। तथापि अब हामी चाहिँ विनय पक्षप्रति किन अथवा अनित थापाको हामी किन गुणगान गाउँछौँ भन्दाखेरि चाहिँ यो कतिवटा कुरो सहुलियत हामीले पाइरहेका छौँ। र कुरा के भन्दाखेरि मैले के भन्दै थिएँ भनेदेखि कि वर्तमान जुन चाहिँ राजनीतिक परिप्रेक्ष्य छ पहाडको, यसमा हाम्रो धेरै मान्छेले योपालिको भोट चाहिँ मोदीलाई हो भनेर भन्छन् है, हाम्रै गाउँघरतिर पनि भनिरहेको छ। तर मोदीको पार्टीको नाम सबैलाई यहाँलाई थाहा भएको कुरो हो, भारतीय जनता पार्टी, सर्टमा भन्छ बीजेपी हैन। र बीजेपी पार्टी कस्तो पार्टी हो यो विषयमा हामीले जान्नु जरुरी छ। बीजेपी पार्टी राष्ट्रिय पार्टी हो, उनीहरूलाई प्रधानमन्त्री बन्नु छ अनि आफ्नो पार्टीलाई विस्तार गर्नु मात्रै छ, विस्तार गरेर आफ्नो पार्टीलाई विस्तार गरेर फैलाउने। अनि उहाँहरूले बीजेपी पार्टीले यस वर्ष चाहिँ पश्चिम बङ्गाललाई चाहिँ टार्गेट बनाएका छन्। पश्चिम बङ्गाल राज्यलाई चाहिँ बीजेपीको आफ्नो राज्य बनाउने उहाँहरूको पक्षमा छ। हेर्नुहोस्, हामी भोलिको दिनमा पश्चिम बङ्गाल सरकारबाट अहिलेको जुन चाहिँ ममता सरकार छ यहाँबाट हामी हट्नु परेको खण्डमा दुईवटा कुरोले तपाईँ र हामीलाई पिर छ। जुन चाहिँ कुरो चाहिँ प्राय सबैलाई याद भएको कुरो हो, एउटा एनआरसी भन्छ, एउटा सिएए भन्छ। र तपाईँ र हामी कमानमा बस्नेहरूलाई चाहिँ यो एनआरसी र सिएएले चाहिँ एक नम्बर पहिला चाहिँ पिरोल छ। किन भनेदेखि चाहिँ यो तपाईँले लास्ट इयर आसामको कुरा सुन्नुभयो, कन्सन्ट्रेसन क्याम्पमा बस्नु पर्यो उनीहरू कतिजना जसको डकुमेन्ट छैन होइन, कागजपत्र छैन। किनभने तपाईँ र हामी त कमानमा बस्छौँ, तपाईँ र हाम्रोमा पट्टा पर्जा भन्ने कुरा केही पनि छैन, कागजपत्र केही पनि छैन। त्यो नहुँदाखेरि चाहिँ के भयो कि यो जग्गाको मान्छे हामी भएनौँ, हामी नेपालबाट आएको भयौँ। हो, उहाँहरूले सिधै भन्छ नि त, किन भनेदेखि हाम्रोमा डकुमेन्ट छैन भनेदेखि, हाम्रोमा कागजपत्र छैन भनेदेखि हामी नेपालबाट भएको। के चाहिँ पश्चिम बङ्गालमा चाहिँ एक नम्बरमा लाउँछै लाउँछ केन्द्र सरकारले। त्यसले गर्दाखेरि चाहिँ अब हामी पश्चिम बङ्गालमा बीजेपीलाई रोक्नको लागि चाहिँ हाम्रो जुन चाहिँ एउटा एफिलिएटेड पार्टी छ अथवा जसको चाहिँ हामी एउटा ग्रुपमा छौँ, टिएमसी पार्टी बीजेपीको घोर विरोधमा छ। किन भन्दाखेरि चाहिँ कि यो चाहिँ एनआरसी र सिएए चाहिँ बङ्गालमा हुनु हुँदैन भन्ने पक्षमा छ। र हामी पनि भन्नुपर्छ, हामी पनि भन्छौँ कि यहाँ हामीले कुनै पनि हालतमा भोट जितेर होइन टिएमसी पार्टीलाई सपोर्ट गरेर हुन्छ कि कसरी हुन्छ, उहाँहरूलाई नै हामीले गभर्मेन्टमा राख्न सक्यौँ भनेदेखि तपाईँ र ममा आइलाग्ने जुन चाहिँ एनआरसी र सिएएको कुरा छ, यो यसको बादल तपाईँ र मेरो शिरमा मडारिँदैन, हामी सेफ हुन्छौँ।
यहाँ एकदम खुसीको दिन आज यो रासिन गोदाम टु तामाङ गाउँदेखि लिएर स्कुल धुरासम्मको एउटा यो बाटो पहिलादेखिको सपना आज विपना हुन गयो।
र खुसी लाग्छ। यो आज हाम्रो 3 वर्षको अवधिमा शान्ति, सबभन्दा शान्ति हुनुको कारण हामीलाई आज डेभलपमेन्ट पनि भइरहेको छ। आज अशान्ति हो भने कुनै स्किम पनि आउन सक्थेन, डर लाग्छ। अहिले पनि हाम्रो मान्छे एकदम धेरै कन्सियस भएको जस्तो लाग्छ। ती टिएमसी पनि बात मारिरहेको छ, विमल गुरुङको पन्थी पनि बसेर बात मारिरहेको छ, विमल पन्थी पनि एकजुट भएर बात मारिरहेको छ। एकाअर्कामा कमसेकम शान्ति त छ, पहिलाको जस्तो ढुङ्गा हानाहान त छैन। र त्यसरी नै आफ्नो आफ्नो तरिकाले नै अहिले पार्टी चलिरहेको छ। तर आज के हो भने आज गोजमुमो हामी अनि ताबाको छत्र छायामा बसेका छौँ शान्तिसँग। आज समष्टिको कुमार सर, सञ्जय थुलुङ, पदम गुरुङ जस्तो हामी उहाँहरूको छत्र छायामा बसेर हामी एउटा शान्ति कायम गरिरहेका छौँ। दुई छाक हामी शान्तिपूर्वक हामीले खाना खान पाइरहेका छौँ। अनि डेभलप पनि धेरै मात्रामा भइरहेको छ र सबैको अनुहार हेर्छु, खुसीको अनुहार देखिरहेको छु। अहिले शान्ति हुनुको कारण।
विशेष गरेर पश्चिम बङ्गाल राज्यमा जुन विधानसभा चुनाव हुन गइरहेको छ र त्यसमा भन्नुपर्दाखेरि हामीले हाम्रो मुद्दा चाहिँ के हो भन्दाखेरि सबै दार्जिलिङ, डुवर्स, तराईको नेपालीको मनमा एउटा हाम्रो गोर्खाल्यान्ड भन्ने मनमा कुटकुटले भरिएको छ। र पनि यो सपना सायद बीजेपी मेरो व्यक्तिगत विचार हो, तपाईहरुको आफ्नो आफ्नो विचार हुन सक्छ। र विशेष गरेर केन्द्र सरकारमा जुन गभर्नमेन्ट छ र श्री नरेन्द्र मोदीज्यू हुनुहुन्छ, नेताहरूमा सबभन्दा प्यारो राम्रो लागेको चाहिँ नरेन्द्र मोदी हो। यसमा म तपाईहरुको समक्ष भन्नुमा मलाई केही शङ्का छैन। तर वेस्ट बेङ्गाल गभर्नमेन्टमा जब बीजेपी गभर्नमेन्ट आउला त्यो बेला के हुन्छ भन्ने जति पनि बुद्धिजीवीहरू छन् उहाँहरूलाई त्यसको सपना आइसकेको छ जस्तो मलाई लाग्छ। किनभने एनआरसी र सीसीएले हाम्रो के दुर्दशा हुन्छ त्यो अहिलेसम्म हामीले बुझ्न सकेका छैनौँ। किनभने आसाममा जुन एनआरसी लागू भयो त्यहाँको तपाईहरुले न्युजद्वारा सबै कुरा सुन्नु भएको छ। हिजो अस्ति मात्र जियो न्युजबाट एउटा डिटेन्सन सेन्टर जो बनिँदैछ त्यसको पुरा प्रचार जी न्युजले गरेको थियो र जो पनि डिटेन्सन सेन्टरमा जान्छ भोलि भने त्यहाँ चाहिँ मलाई कस्तो लाग्यो भने एउटै परिवार बुढाबुढी पनि साथमा बस्न नपाइने रहेछ। किनभने लेडिजको अलग, जेन्ट्सको अलग, किचन पनि अलग, जेन्ट्सको अलग, टोइलेट बाथरुम अलग अलग छ र आफ्नै परिवारसँग पनि त्यहाँ भेट्नु चाहिँ हामीलाई असुविधा हुन जान्छ होला जस्तो लाग्यो। त्यहाँको सबै कुरोको सहुलियत छ, तपाईहरुलाई खानु पिउनु सुत्नु मेडिकल फेसिलिटिज सबै कुरा गभर्मेन्टले दिएको छ। र पनि दिँदा दिँदै पनि एउटा मलाई चाहिँ कस्तो लाग्यो भने कैदी जीवन जस्तो चाहिँ हामीले बिताउनु पर्छ होला। अहिले भन्नुहुँदै थियो कमानमा हाम्रो कोही डकुमेन्ट छैन, तर म एउटा बस्तीको मान्छे हो, बस्तीमा पनि 40 to 50% को आफ्नो डकुमेन्ट सही छैन। यो हामीले बुझ्नुपर्ने कुरा हो। गृहमन्त्री अमित शाहले डिक्लेयर गर्नुभएको छ वेस्ट बेङ्गालमा पनि म एनआरसी लागू गर्छु भनेर। त्यति बेला हामी पनि त्यो मुचाइमा चाहिँ परिन्छ कि भन्ने हामीलाई डर छ, पर्नु नि सक्छ, यसमा कोही आकाङ्क्षा छैन, कोही डाउटै छैन।
र यसलाई मध्यनजर राख्दै हामीले अहिले जुन छ नयाँ सोच र नयाँ विचारलाई हामीले साथ दिएर सुश्री ममता ब्यानर्जीलाई आफ्नो यथास्थानमा राख्ने हामी प्रयास गरौँ। त्यसैले गर्दा मात्रै हामीदेखि वञ्चित हुनेछौँ। यो पहिले नै लागू गर्ने थियो र टिएमसी गभर्मेन्टको कारणले गर्दा अहिले सेन्ट्रल गभर्मेन्टले एनआरसी र सिसिए लागू गर्नु सकेको छैन। भोलिको दिनमा अगर बीजेपी गभर्मेन्ट बङ्गालमा आइपुग्यो भने हाम्रो नेपालीको पनि ठुलो दुर्दशा चाहिँ अवश्य नै हुनेछ। र अहिले जुन नयाँ सोच र नयाँ विचार छ, अनित थापाज्यूले जुन कुरो गर्नुहुँदैछ, मेरोमा गोर्खा ल्याउने क्षमता मसँग छैन, तर पहाडमा म विकास गर्छु, तपाईँको छोराछोरीलाई आफ्नो खुट्टामा उभाउँछु भन्ने उनले प्रण लिएको छ।